तपाईँ नेकपा एमालेको एउटा नेताको हिसाबले पछिल्लो समयको जेनजी मुभमेन्ट र आजसम्म यो सरकार सुशीला कार्की नेतृत्वको सरकार गठन भएको करिब 1.5 महिनासम्म आइपुग्दाको राजनीतिक सिनारियोलाई कसरी विश्लेषण गर्नुहुन्छ?
तर जेनजी आन्दोलनको क्रममा जुन तोडफोड गरियो, जुन चाहिँ आगजनी गरियो, मान्छेको जीवधनको नाश हुने स्थिति समेत उत्पन्न भयो। त्यो हिसाबले हेर्दाखेरि जेनजी आन्दोलन एउटा घुसपैठमा पनि परिणत भयो। तर वास्तविक रूपमा जेनजीहरूले जुन मागहरू उठाउनु भएको हो, सुशासनको माग अथवा चाहिँ सुधारका मागहरू, यी मागहरू जायज हुन् र त्यसप्रति राजनीतिक दलहरू सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, उहाँहरूको मागहरूलाई पुरा गराउनको लागि लाग्नुपर्ने हुन्छ। र यो पछिल्लो घटनाक्रमको सन्दर्भमा यो घटनाक्रमहरूलाई हामीले संविधान अन्तर्गत लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत हामीले चाहिँ लैजानुपर्नेछ। यस क्रममा यति बेला पनि हामीले भनेको यो संसदको पुनर्स्थापनाको बाटोबाट जेनजीका मागहरूलाई पनि हामीले पुरा गरौँ, जेनजीको आन्दोलनलाई पनि सम्मानजनक ढङ्गले अगाडि बढाउँ र त्यसलाई अवतरण गरौँ भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। संसद पुनर्स्थापना गरेर जाउँ र त्यहीँबाटै हामीले के संविधान संशोधन गर्नुपर्छ त्यहीँबाट गरौँ र अरू पनि कतिपय कामहरूलाई हामीले त्यही संसदबाटै त्यसलाई अगाडि बढाउँ भन्ने हाम्रो कुरा छ र हामी त्यस ढङ्गले नै अगाडि बढ्ने हो। पोलिटिकल पार्टीहरूको सन्दर्भमा पनि हामीले केही रिफर्म गरेर अगाडि बढ्नु पर्नेछ। त्यसमा पनि उहाँहरूका जुन भनाइहरू छन् ती कुराप्रति हामी पोजिटिभ छौँ। यो युवा पुस्तालाई सम्बोधन गर्नुपर्ने कुरामा चाहे त्यो सरकारी तहमा होस्, प्रशासनिक तहमा वा राजनीतिक तहमा, हरेक हिसाबले चाहिँ युवाहरूलाई सम्बोधन गर्नुपर्ने कुरामा नेकपा एमाले सधैँभरि पोजिटिभ छ, पोजिटिभ रहन्छ।
तर जस्तो अब भट्टराईजी अहिलेको समग्र सिनारियो हेर्ने हो भने र तपाईँको दलले करिब 3 दिन केन्द्रीय कमिटीको बैठक राख्यो काठमाडौँमा, जुन बैठकको निष्कर्षलाई निहाल्ने हो भने अहिलेको नेतृत्व रिफर्म गर्नका निम्ति र सेकेन्ड लेयरका नेताहरूलाई जिम्मेवारी सुम्पिनका निम्ति पार्टी अध्यक्ष किन तयार हुनुभएको छैन?
हजुर, होइन, रिफर्म अहिले त अब हामीले अध्यक्ष हटाउनुपर्छ भनेर हामी सामान्यतया केन्द्रीय कमिटी आम रूपमै चाहिँ उहाँ बिदा हुनुपर्छ, तपाईँले बिदा लिनुहोस् भन्ने ठाउँमा हामी पुगेनौँ। हामीले धेरै गम्भीर रूपमा चाहिँ छलफल गऱ्यौँ। उहाँमाथि एउटा एट्याक छ, हाम्रा बैरीहरूको चाहिँ उहाँमाथि जुन खालको प्रहार छ, यही प्रहारको बिचमा तपाईँ हट्नुहोस् भनेर हामीले भन्ने कुरा पनि भएन, उहाँ स्वयं हट्ने कुरा पनि भएन। अहिले चाहिँ केन्द्रीय कमिटी करिब एकताबद्ध रूपमा केही साथीहरूले कुरा उठाउनु भएको थियो, तर हामी चाहिँ अहिले उहाँलाई बिदा गर्ने पक्षमा भएनौँ र उहाँहरूले बिदा लिने कुरा पनि भएन। त्यसो भएको हुनाले उहाँकै नेतृत्वमा हामी महाधिवेशनमा जान्छौँ। महाधिवेशनमा नेतृत्वको सन्दर्भमा पनि हामी खुलेर छलफल गर्छौँ, उहाँकै नेतृत्वमा हामी छलफल गर्छौँ, ओपेनली हामी छलफल गर्छौँ, मिडियाका साथीहरूले पनि थाहा पाउनुहुन्छ। र हामीले अब चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा असाध्यै खुला खुलस्त छलफल गर्छौँ।
तर एउटा कुरा जेनजीहरूको माग पनि के थियो भने,
र यो अहिलेको केन्द्रीय कमिटीको बैठकमा पनि त्यही गएरै हामीले यो सबै विषयमा छलफल गरौँ भनेर टुङ्गो लगाएका हौँ।
जस्तो जेनजीहरूको पनि एउटा माग के थियो भने 2046 साल यताका भएका विभिन्न भ्रष्टाचारका काण्डहरूको छानबिन गर, पुराना राजनैतिक दल र तिनका नेता नेतृत्वहरूलाई चाहिँ व्यवस्थापकीय भूमिकामा राख, व्यवस्थापनमा राख, उनीहरूलाई विदाई गर। अब नयाँ पुस्ताले नेपालको बागडोर सम्हाल्छ, राजनैतिक बागडोर सम्हाल्छ, उहाँहरूले अहिलेसम्म गरेको योगदानको कदर गर्दै उच्च सम्मान गर्दै अब नयाँ नेतृत्वले चाहिँ यो देशलाई अगाडि बढाउँछ भन्ने खालको जुन किसिमको आशय सहितको विद्रोह थियो, यो विद्रोह र यो आशयलाई हुन त अब नेपाली कङ्ग्रेसका सभापतिले त कार्यभार दिनुभएको छ पूर्णबहादुर खड्कालाई, त्यस पछाडि उहाँको त अब यो अन्तिम पनि हो सभापतिमा उमेर हदका हिसाबले र उहाँको चाहिँ विधानका हिसाबले। त्यसपछि प्रचण्डले अध्यक्ष छोडेर संयोजकको भूमिकामा बसे भन्नुभएको छ, तर नेकपा एमाले भित्र केपी शर्मा ओलीको विकल्प चाहिँ खोज्न नसक्नुको कारण चाहिँ के होला?
यो तपाईँलाई संक्षेपमा भन्नुपर्दाखेरि अब शेरबहादुर देउवाजी उहाँ उपचारको क्रममा हुनुहुन्छ, उपचारको क्रममा जानुपर्ने भएको छ। अब प्रचण्डजीको त्यो नौटङ्कीलाई त अब के भन्नु पर्यो र, त्यसको कुनै केही भन्नु नै परेन। तर जहाँसम्म पुस्तान्तरणको कुरा छ, यसप्रति हामी पोजिटिभ छौँ। पुस्तान्तरणको विषयमा चाहिँ युवा पुस्ताले अथवा हामीले आन्दोलनभित्र पनि हामीले छलफल गरिरहेकै विषय हो। युवाहरूलाई पार्टी राजनीतिमा कसरी सक्रिय बनाउने भन्ने विषय चाहिँ अहिलेको गम्भीर विषय नै हो। यसमा हामी चाहिँ नेगेटिभ छैनौँ। र एउटा कुरा चाहिँ अब यो ठुलो पार्टी र हाम्रो चाहिँ एउटा इतिहास भएको पार्टी भएको हुनाले यहाँ चाहिँ मूलत तीनवटा पुस्ता चाहिँ हाम्रो आन्दोलनभित्र सक्रिय छ। एउटा पुरानो उमेर अलि छिपिएको पुस्ता भनौँ, एउटा चाहिँ अर्धवैश्य एउटा युवा पुस्ता भनौँ, तेस्रो चाहिँ अब हाम्रो जेनजीहरू, अब नवयुवाहरूको पङ्क्ति हाम्रो आन्दोलनभित्र छ। यो तीनवटै पुस्तालाई कसरी संयोजन गरेर लैजाने भन्ने हाम्रो आन्दोलनभित्रको छलफलको विषयवस्तु हो। यसमा चाहिँ हामी कुनै नयाँ नवयुवाहरूलाई नवयुवाहरूप्रति नेगेटिभ हुनुपर्ने कुनै कुरा छैन र हाम्रो आन्दोलनभित्र अहिले पनि लाखौँ नवयुवाहरूको पङ्क्ति छ। उहाँहरूलाई हामीले जनसङ्गठन मार्फत स्थापित गरेर अगाडि बढाउने कोसिस गरिरहेका छौँ। पार्टी आन्दोलनभित्र पनि कमिटीहरूमा एकैचोटि ठुलो नेता भइहाल्ने स्थिति त भएन, उहाँहरूभित्र ज्ञान र अनुभवको कुरा पनि आउँछ आन्दोलनभित्र। त्यसो भएको हुनाले यो सबै हिसाबले चाहिँ अब मिलाएर अगाडि बढ्नुपर्ने एउटा स्थिति छ हाम्रो पार्टीभित्र। त्यसो भएर त्यसप्रति नकारात्मक ढङ्गले होइन, असाध्यै सकारात्मक ढङ्गले हामी अगाडि बढ्छौँ। र अब नेताकै हिसाबमा चाहिँ अब पुस्तान्तरणको सवालमा या त हामी जसले पुस्तान्तरण हामी भनेर छलफल गरिरहेका छौँ, हामी कन्भिन्स हुन्छौँ, या त हामीले कुरा भनिराखेको कुरा स्थापित गरेर अगाडि बढ्छौँ, त्यही नै हो।
अब जस्तो भट्टराईजी अहिले एउटा अर्को प्रसङ्ग पनि के जोडिएको छ भने तत्कालीन बेला 23 गते जुन किसिमको मुभमेन्ट भयो, जेनजी विद्रोह भयो, अपसोच कसैले पनि यति ठुलो सूचना पनि पाउन सकेनन्, सुराग पनि पाउन सकेनन्। मलाई लाग्छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो। त्यसै साँझ करिब 19 जनाको छातीमा गोली पनि दागिएको छ। यद्यपि यसको जाँचबुझ आयोग पनि बनेको छ, तैपनि तत्कालीन प्रधानमन्त्री ओलीले पनि भन्नुभएको छ यसको छानबिन होस्, सरकारले त्यो निर्देशन थिएन, गोली चलाउँदा पनि खुट्टाभन्दा घुँडाभन्दा मुनि चलाउनु भन्ने निर्देशन थियो, ताके ताके टाउकोमा कसले हान्यो, त्यहाँ कसको घुसपैठ भयो भन्ने उहाँको पनि दाबी छ। तर अहिलेको सरकार के भन्दैछ भने यसको नैतिक रूपमा जवाबदेहिता तत्कालीन प्रधानमन्त्रीले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ, तिनीहरूलाई गिरफ्तार गर्नुपर्छ भन्ने जुन जेनजीहरूको माग छ, यसमा तपाईँको भनाइ के छ?
देश पनि एम्बुसमा पर्यो। अब 23 र 24 गतेको घटनामा मूलत 23 गतेको घटना हेर्दाखेरि चाहिँ यो कसैले अनुमान गरेको घटना भएन, स्वयं सरकारले पनि अनुमान गरेन र राजनीतिक दलहरूले अरूले पनि कसैले अनुमान गरेको घटना भएन। त्यो चाहिँ एउटा आकस्मिक रूपमा यो देशलाई एम्बुसमा पार्ने काम गरियो। अब यो चाहिँ को कहाँबाट भन्ने कुरा यो छानबिन हुँदै जाँदाखेरि यो पत्ता लाग्दै जाला अथवा चाहिँ अध्ययन हुँदै जाँदाखेरि यो पत्ता लाग्ला। अहिले पनि केही तथ्यहरू त अगाडि आइरहेछन्, को को यसमा संलग्न भए भन्ने कुरा, देशी विदेशी को को तत्त्वहरू यसमा सामेल भए र यस खालको चाहिँ घटना घट्यो भन्ने कुरा चाहिँ यो कुरा बाहिर आउला। तर रियालिटी के भयो भन्दाखेरि चाहिँ कसैले नसोचेको अथवा जो घटनामा संलग्न थिए उनीहरू बाहेक अरूले नसोचेको यस्तो खालको चाहिँ एउटा घटना घट्यो र देश चाहिँ एम्बुसमा पर्यो, राजनीतिक दलहरू पनि एम्बुसमा पर्ने स्थिति बन्यो। हामीहरू मूलत नेपाली कङ्ग्रेस भन्नुहोस् वा नेकपा एमाले हामीलाई एम्बुसमा पार्ने जुन खालको आगजनी भयो, जुन खालको तोडफोड र लुटपाट गर्ने काम भयो र एउटा कुटपिटको तहमा समेत आयो। त्यसले गर्दाखेरि यो सबै हेर्दाखेरि चाहिँ यो एम्बुसमा पर्यो र यसमा चाहिँ अब सरकारको तर्फबाट भन्ने हो भने अब प्रधानमन्त्रीको कुरा, तत्कालीन गृहमन्त्रीको कुरा तपाईँ हामीले सुनेकै छौँ, उहाँहरूले भन्नुभएको छ कसले गोली हान्न भन्यो, गोली तपाईँले भन्नुभयो घुँडामुनि गोली, घुँडामुनिको गोलीको कुरा पनि होइन, गोली हान्ने कुनै आदेशको कुरै छैन त्यहाँ। त्यो चाहिँ एउटा सामान्य आन्दोलनको रूपमा चाहिँ सरकारले लिएको स्थिति हामीले देख्छौँ। त्यो एउटा विद्यार्थी जेनजीहरू उनीहरू धेरै आउँदाखेरि 10,000 आउने हो, उनीहरूले चाहिँ उनीहरूको माग राख्ने र शान्तिपूर्ण भनिराखेको स्थितिमा चाहिँ शान्तिपूर्ण एउटा प्रदर्शन गर्ने र फर्किने कुरा मात्रै थियो। उनीहरूको त्यही दिनको चाहिँ 23 गते 1 बजेसम्मको कुरा र उनीहरूको अन्तिम सम्बोधनलाई हेर्ने हो भने त हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, हामी कुनै तोडफोड घेरा तोड्ने यो कुनै आन्दोलन होइन र हामी चाहिँ अब यो हाम्रो आन्दोलनमा घुसपैठ भएको छ र हामी अब फर्क्यौँ भनेर उनीहरूले अपिल पनि गरेको स्थिति हामीले देख्छौँ होइन। भनिसकेपछि यो कसरी भयो, यो कसरी चाहिँ एउटा यो जेनजी आन्दोलन अपहरणमा पर्यो भन्ने कुरा त्यो हामीले चाहिँ बुझ्न सकिन्छ। त्यसो भएर त्यो आकस्मिक थियो, त्यो चाहिँ अपहरणमा परेको आन्दोलन थियो, त्यहाँभित्र घुसपैठ थियो र कुन कुन तत्त्वहरू, केही तत्त्वहरू त आएको छ होइन, केही पक्षहरू हामी देख्न सक्छौँ त्यहाँभित्र।
तर अब तपाईँका पार्टी अध्यक्षमाथि चौतर्फी दबाब छ, उहाँलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने दबाब बढिरहेको छ।
एकदमै त्यो चाहिँ एकदमै पूर्वाग्रहपूर्ण देखा पर्यो होइन। स्वाभाविक रूपमा प्रधानमन्त्री गृहमन्त्री सरकारको नेतृत्व हामीले गरिराखेका हुनाले एउटा नैतिक प्रश्न उठ्ने कुरा त स्वाभाविक छ। तर के हो भन्दाखेरि त्यो घटनामा हामीले सरकारले गोली हान्न भनेको अथवा चाहिँ त्यस रूपमा दमन गर्न भनेको त्यो कुनै कुरै थिएन, त्यो कुरा होइन। नैतिक कुरा भन्ने भनेदेखि त नैतिक कुरा एउटा पार्टीको नेताको हिसाबले हामीले पनि लिनुपर्ने हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर त्यो घटना जसले घटाएको हो त्यसको मूल्याङ्कन चाहिँ सिङ्गो देशले गर्नु जरुरी छ। आज जसरी यो देशलाई चाहिँ अप्ठ्यारोमा पार्न, देशलाई चाहिँ एउटा सधैँभरि कङ्गाल बनाइराख्नुलाई जो जहाँबाट चाहिँ जसरी हाम्रो देशको राजनीतिलाई हस्तक्षेप गर्ने काम भइरहेछ त्यो कुरामा चाहिँ हाम्रो ध्यान जान जरुरी छ।
तर अहिलेको गृहमन्त्रीले भनेको मैले अस्ति सुन्दै थिएँ, केपी ओलीको हैसियत के हो, उनलाई चाहिँ के गर्नुपर्ने हो, मैले देखाउनु पर्ने हो त, केपी ओली के सुपरम्यान हो, यो देशको सुपर नागरिक हो र भन्ने खालको अभिव्यक्ति दिएको सुन्नुभयो गृहमन्त्रीले?
उनी आफै फ्लप खाइरहेछन्, उनको के कुरा गर्नु, उनी भर्खर भर्खर चाहिँ अब गृहमन्त्री भएको छन्, उनलाई धेरै ठुलो चिज प्राप्त गरेको उनले अनुभव गरे होलान्, तर उनको असफलता सुरु भइसक्यो। अहिले चाहिँ कसैमाथि पूर्वाग्रह राखेर उनी अगाडि बढ्न सक्ने स्थितिमा छैनन्। अहिले उनले चाहिँ आग्रह राखेका छन्, त्यो आग्रह सफल हुनेवाला छैन।
तर तपाईँले सुन्नु त भयो होला नि, सुपर नागरिकको हिसाबले हामीले सुविधा दिनुपर्ने हो, सरकारले गरेको निर्णय मान्नु पर्दैन भन्ने ढङ्गले जुन तपाईँका पार्टी अध्यक्षमाथि एक किसिमको सरकारले चाहिँ निगरानी गरिरहेको छ नि, कतै न कतै तपाईँका पार्टी अध्यक्षमाथि अहिलेको सरकारले पूर्वाग्रह साधेको भन्ने केपी ओलीले पनि भन्दै हुनुहुन्छ, मलाई चाहिँ कसरी पक्राउ गर्ने भनेर यो दाउ कुरेर बसेको छ यो सरकार, गृहमन्त्रीको त्यस्तो स्पिच आइरहेको छ, अन्यलमा परेन एमालेको भविष्य।
पूर्व प्रधानमन्त्रीको हिसाबले सेक्युरिटीको कुरामा अहिले हो सरकारले आग्रह राखेको छ, देखि नै राखेका छौँ नि हामीले, आग्रह राखेको छ, तर त्यसले चाहिँ पार लाउन सक्छ भन्ने लाग्दैन। यो चाहिँ पूर्वाग्रहपूर्ण छ, यो गलत छ, यो देशले नै अस्वीकार गरिहाल्छ त्यो कुरालाई। र उनले चाहिँ ठानेका होलान् म यहीँबाट सफल हुन्छु भन्ने, उनको असफलताको दिन सुरु भइसक्यो। त्यस कारणले उनले त्यो घमण्ड गर्न जरुरी छैन। धेरै चाहिँ त्यहाँ मन्त्रालयभित्र बसेर धेरै चाहिँ षड्यन्त्र गर्ने, यो खालको तानाबाना बुन्ने काम उनले बन्द गर्दा भइ नै हाल्छ, उनबाट यो सम्भव छैन। र अहिले चाहिँ उनी एकदमै आग्रह राखेर मात्रै काम गरिरहेका छन्। देशमा सरकार छ भन्ने जनतालाई फिलिङ छैन। देशमा सरकार छ भन्ने कुराको फिलिङ पहिला दिनु पर्यो। पहिला लुटिएका वर्दी फिर्ता गरून् न उनले, लुटिएका हतियार, लुटिएका प्रहरीका वर्दीहरू ती फिर्ता गरून्, चुनावको वातावरण बनाउनु। उनको काम भनेको चुनाव गराउने हो, त्यो चुनावमा केन्द्रित भएर तिनी लाग्नु पर्यो नि। अहिले चुनाव बिथोल्लो लागिरहेको छ, उनी राजनीतिक दलका नेताहरूप्रति पूर्वाग्रह साध्ने काम, प्रतिशोध साध्ने काममा मात्रै लागिरहेछन्। त्यस कारणले उनले अहिले जुन घमण्ड सो गरिरहेछन् नि, यो केही दिन मात्रै हो। यो सरकार अब मलाई लाग्छ यो सरकार लामो टिक्नेवाला पनि छैन। यो सरकारको आयु छोटिसक्यो। यो जसरी हिँड्न खोजिरहेछ, आफ्नो कार्यादेश बिर्सेर ऊ चाहिँ पूर्वाग्रह साधन लागिरहेछ, त्यसले उसको आयु घटाइरहेछ, आफ्नो सरकारको आयु घटाइरहेछ। त्यस कारणले ऊ समय लिएर बोल्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अब एउटा कुरा, अर्को कुरा अहिले के सुन्नमा पनि आएको छ भने नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ होइन। अब अस्ति भएको मलाई लाग्छ प्रधानमन्त्रीसँगको छलफलमा अनौपचारिक रूपमा वा औपचारिक रूपमै पनि त्यहाँ एक किसिमको जुन छलफल त भयो, तर त्यो छलफलपछि पनि आधिकारिक रूपमा नेकपा एमालेको स्टेटमेन्ट आएको छैन। अब यो तिहार छठ सकिसके पछाडि यसो हेर्दाखेरि पनि बुझ्न सकिन्छ नेकपा एमाले पनि सडकमा आउँछ, संसद पुनर्स्थापनाका विरुद्धमा चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग राख्दै बाहिर आउँछ र दबाब दिन सक्छ भन्ने खालको एकातिर छ। दुर्गा प्रसाईले त हाकाहाकी एक किसिमले चाहिँ अब आन्दोलनको तयारी गर्दैछौँ हामी भनेर बोलिसक्नु भएको विषय छ। अन्तहीन द्वन्द्वतर्फ धकेल्न खोजिएको हो राष्ट्रलाई, देशलाई, एमाले के भन्छ यस?
द्वन्द्वतर्फ होइन, समाधानतर्फ लैजान हामीले खोजेको हो। हामी कुनै द्वन्द्वको पक्षमा छैनौँ। हामी वास्तवमा देश समृद्ध बनोस्, विकसित बनोस्, जनता सुखी हुन् भन्ने पक्षमा हो हामी। तर अब हाम्रो विरुद्धमा धेरै ठुलो षड्यन्त्र भयो र अब के हो भन्दाखेरि चाहिँ अब यो बिग्रिएको राजनीतिलाई सही ट्र्याकमा लैजानका लागि नहुने चुनावमा हामी भाग लिन्छौँ भनेर भन्ने मूर्खता हामीले देखाएनौँ। यो चुनाव गर्न सरकार लागेकै छैन, यो चुनाव हुने नै होइन। नहुने चुनावमा हामी चुनावमा भाग लिन्छौँ भनेर मूर्खता किन सो गरौँ भनेर हामीले नभनेको हो। तर के हो भन्दाखेरि अहिले सरकार जुन पूर्वाग्रही बाटोबाट हिँडिरहेछ, त्यस कारणले यो चुनाव गराउने उसमा छैन। र अहिले चाहिँ राजनीतिलाई कसरी लिकमा ल्याउने भन्दाखेरि चाहिँ संसद पुनर्स्थापना गरौँ, पहिले हामीले एउटा सहमति पनि गरौँ। संसद पुनर्स्थापना मात्रैको कुरा छैन, हामीले चाहिँ जेनजीको मुभमेन्टलाई कसरी सम्बोधन गर्ने भनेर एउटा छलफल पनि गरौँ। प्रधानमन्त्री को हुने त्यो विषयमा पनि छलफल गरौँ। हामी नेकपा एमाले प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा छैन, अथवा कङ्ग्रेसबाट बन्नुपर्छ भन्ने पनि छैन। कोही अरू कोही चाहिँ प्रधानमन्त्री बनाउने हो, बन्ने हो भने त्यसमा पनि हामी छलफल गरौँ। संविधान संशोधन गर्नुपर्छ भने त्यो संविधान पनि संशोधन गरौँ। किन भन्दाखेरि संसदभन्दा बाहिरबाट अहिले चाहिँ प्रधानमन्त्रीको परिकल्पना हाम्रो संविधानले गरेको छैन।
त्यस कारणले गर्दाखेरि त्यहाँ संविधानमा पनि एउटा बुँदा हामीले थप्नुपर्छ भन्ने संशोधन गरेर जाउँ, संसदबाटै संशोधन गरेर जाउँ, तर संसदको बाटोबाट हिँडौँ है। यसले मात्रै लोकतन्त्र बचाउँछ, गणतन्त्र बचाउँछ। त्यस कारणले यो बाटोबाट हिँडौँ भन्ने हाम्रो प्रस्ताव छ। हामी त्यही अभियानमा चाहिँ जान्छौँ।
अब एउटा कुरा अब जाँदा जाँदा के बताइदिनुहोस् भने नेकपा एमाले चाहिँ निर्वाचन चाहन्छ कि संसद पुनर्स्थापना चाहन्छ? नघुमाएर प्रश्नको जवाफ दिँदा।
संसद पुनर्स्थापना क्लियर कुरा छ। यो नहुने चुनावमा भाग लिने भनेर भन्नुको अर्थ छैन। यो सरकार चुनाव गराउन लागेको छैन, चुनाव बिथोल्न लागेको छ। राजनीतिक दलहरूप्रति, तिनका नेताहरूप्रति प्रतिशोध साध्ने काम मात्रै आज उसको बिहान 24 घन्टाको उसको दिमाग भनेको चाहिँ कसरी दलका नेताहरूलाई समाउने, जेल हाल्ने, उसको दिमागमा जम्मै यति छ। यो पूर्वाग्रह सामने लागिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ दलका नेताहरूलाई सीमाबन्दी गर्ने, दलका नेताहरूको पासपोर्ट खोज्ने, सीमाबन्दी गर्ने अनि चुनाव गर्छु भन्ने यो हास्यास्पद कुरा हो। यो नहुने कुराको पछाडि कोही पनि नलागौँ र अहिले संसद पुनर्स्थापनाको बाटो हिँडौँ, संसदबाटै सबै कुराको समाधान खोजौँ भन्ने नेकपा एमालेको बडो स्पष्ट दृष्टिकोण हो।
अब तपाईँले त्यो भनिदिनु भयो, फेरि संसद पुनर्स्थापना भयो भने अर्को खालको विद्रोह हुन्छ, आन्दोलन हुन्छ भनेर एकातर्फ थ्रेट पनि छ नि।
हुँदैन, केही विद्रोह गर्नुपर्ने छैन। जो विद्रोह गर्ने हो त्यो उनीहरू टेबलमा आउँदा भइ नै हाल्छ। एउटा वृहत एउटा चाहिँ राजनीतिक एउटा मिटिङ गरौँ र त्यहीबाट सबै कुरा टुङ्ग्याएर अगाडि बढौँ र संसद पुनर्स्थापना गरेर ती टुङ्गिएका विषयहरूलाई संसदबाट पास गरेर अगाडि जाउँ। हाम्रो प्रस्ताव त्यही हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार भट्टराईजी।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता खिमलाल भट्टराई। संसद पुनर्स्थापना नेकपा एमालेको मूल म्यान्डेट रहेको भन्ने ढङ्गले उहाँ प्रस्तुत भएर जानुभएको छ।